दर्शकवृन्द नमस्कार। यतिखेर म मनकामना आवसिय बहिरा माध्यमिक विद्यालयमा छु। विशेष गरी एसईई सकिएको अन्तिम दिन, सबैले आज एसईई सकिसक्नुभयो। एसईईको सबैलाई शुभकामना। विशेष गरी बहिरा आवसिय माध्यमिक विद्यालयका 16 जना नानी बाबुहरूले चाहिँ एसईई दिएर आउनु भएको छ। उहाँहरूलाई के कस्तो समस्या भयो, उहाँहरूको लागि प्रत्यक्ष रूपमा म्याडमहरू पनि गएर सहकारिता गर्नुभयो, तर अरू विद्यालयमा गएर परीक्षा दिनुपर्दा उहाँहरूलाई कस्तो समस्या भयो, लेख्नलाई कस्तो भयो र अरू सरह बसेर परीक्षा दिँदा कस्तो अनुभव भयो, आज हामी उहाँहरूसँग सोध्छौँ। र उहाँहरूको एसईईको एक्जाम चाहिँ पक्कै पनि सफलताको शुभकामना पनि भन्न चाहन्छु, किनकि सबैले आज एसईई दिएर सकिसक्नु भएको छ। अर्काको स्कुलमा एसईई दिएर आउनु पर्दा कस्तो भयो, पहिलेदेखि नै एसईई सेन्टर चाहिँ आफ्नै स्कुलमा परे हुन्थ्यो भन्ने उहाँहरूको धेरै गुनासो थियो। अहिलेसम्म पनि पद पूर्ति हुन सकेको छैन। त्यस्तै गरी आठको पनि नियमित रूपमा आधारभूत तहको उत्तीर्ण परीक्षा पनि अन्य विद्यालयमै गएर लिनु पर्थ्यो र मात्र 2 वर्ष अथवा 2 वर्ष जति भयो यहीँ उपकेन्द्र दिएर चाहिँ अहिले आठको चाहिँ आफ्नै विद्यालयमा केन्द्र परेको सर आएर पोजिसन लिएर आउनुहुन्छ र परीक्षा दिएर जानुहुन्छ। र आठको चाहिँ उपकेन्द्र मार्फत चाहिँ आठका विद्यार्थीले आठको आधारभूत तहको परीक्षा चाहिँ आफ्नै विद्यालयमा दिन पाउने मात्र व्यवस्था भएको छ। र यतिखेर भने एसईईका विद्यार्थीहरू अन्य विद्यालयमा परीक्षा दिएर आउँदा कस्तो अनुभव भयो, कस्तो गर्नुभयो उहाँहरूको एक्जाम र उहाँलाई के भन्न मन लाग्छ, आज हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। पक्कै पनि हातेमालो टिभी च्यानल हेर्न नबिर्सनुहोला। हामी यस्ता यस्तै भिडियो तपाईँ माझ लिएर आउनेछौँ। आज एसईईको अन्तिम दिन, जति पनि एसईई दिनुभएको छ सबैलाई शुभकामना र यहाँहरूलाई विशेष शुभकामना, राम्रो गरेर उहाँहरूको उत्तरोत्तर प्रगति होस् पनि भन्न चाहन्छु। र अहिले भने हामी विद्यार्थीसँग प्रत्यक्ष कुराकानी गर्छौँ, एसईई कस्तो भयो, अबको दिनमा अरू विद्यार्थीहरूलाई चाहिँ के सुविधा भइदिए हुन्थ्यो जस्तो लाग्छ भन्ने कुरा चाहिँ हामी उहाँहरूबाटै सोध्छौँ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
नमस्कार। अब एसईईको कुराको विषय हामीलाई यहाँ स्कुलबाट चाहिँ अब पिरिमचोक आउन जानको लागि चाहिँ अब गाडीको व्यवस्था भएन, हामी हिँडेर जान्छौँ। अब अचानक साथीहरूसँग कुरा गर्दै गयो, क्वेसन एन्सर सोध्दै जाँदाखेरि हामी यताउति हुन सक्छौँ। त्यस्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एक्सिडेन्ट होला कि भन्ने डर भयो नि। अनि त्यस्तै अब सबै अब बहिरा र सुन्ने विद्यार्थीमा फरक छ, हामी सुन्दैनौँ। पछाडि पछाडि चाहिँ अब हामीले त्यहाँ कोही कुराहरू यसो केही गल्ती भयो भने पनि अरूले चाहिँ केही भन्ला कि भन्ने डर लाग्छ सुन्ने विद्यार्थीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब क्वेसन चाहिँ बहिराहरूलाई चाहिँ अलिक सजिलो तरिकाबाट चाहिँ अब हामी लामो क्वेसन लेख्न आन्सर लेख्न सक्दैनौँ, छोटो तरिकाको चाहिँ क्वेसन एन्सर दिने त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ होला।
धन्यवाद। उहाँले आफूलाई परेको प्रत्यक्ष समस्या भनिसक्नुभयो। उहाँले चाहिँ विशेष गरी आफ्नै स्कुलमा सेन्टर पर्दै हुन्थ्यो, सुन्ने र नसुन्ने मान्छेको बिचमा बसेर लेख्दाखेरि चाहिँ उहाँहरूलाई पनि अलिक समस्या हुने र विशेष गरी लामो क्वेसनहरू चाहिँ उहाँहरूलाई लेख्न गाह्रो भयो भन्ने कुराहरू गर्नुभएको छ। र बहिरा आवसिय माध्यमिक विद्यालय जुन विशेष शिक्षाको लागि चाहिँ विशेष क्वेसनहरू पनि छुट्टै बने हुन्थ्यो भन्ने उहाँहरूको माग छ। उहाँहरूको माग चाहिँ पक्कै पनि परीक्षा बोर्डले चाहिँ उहाँहरूको ध्यान राखिदिनु भयो भने पक्कै पनि आगामी वर्ष केही सुधार हुन सक्छ। र अहिले भने हामी यसै एसईई दिएका भाइलाई उहाँलाई कस्तो भयो, उहाँको अनुभव आज हामी सुनाउँछौँ।
अनुप छेत्री।
हामीसँग अनुप छेत्री हुनुहुन्छ।
मैले धेरै नै अब जाँचहरू दिएँ, अब दिएर धेरै कुराहरू अनुभव भइसक्यो। अब जस्तै हामीले जाँच दिँदाखेरि हामीलाई त्यहाँ विभिन्न शङ्काहरू गर्ने, अब चिट राखेको छ कि भनेर शङ्का गर्ने, त्यसले गर्दाखेरि हामी धेरै दुःखी छौँ। हाम्रो पढाइको अब जस्तै छुट्टै भयो भने सजिलो हुन्थ्यो, त्यो भएन। बाटोमा आउँदा जाँदा पनि हामीलाई गाह्रो भयो। त्यसले पनि अब अङ्ग्रेजी, विज्ञान जस्ता जटिल विषयहरू चाहिँ गाह्रो छ।
T P T P T P T M Up
यसले गर्दाखेरि अब हाम्रो भाषा पनि मिल्दैन, भाषा नमिलेको कारणले गाह्रो हुन्छ। बहिरा क्षेत्रको लागि चाहिँ छुट्टै भयो भने सजिलो हुन्छ।
K U P Up I W T O
त्यसले गर्दाखेरि हामी अब हामीलाई पढाइ चाहिँ अब त्यति पुगे जस्तो लागेन, भाषाको समस्याले गर्दाखेरि त्यही नै हो।
धन्यवाद।
M O T P P T A P P O N D P P P W T T P P A P T D D O P T M T T P I O D P A P P T P O
उसले भन्यो, म अलिकति थपेर भन्छु। बहिरा र अपाङ्ग क्षेत्रको लागि चाहिँ छुट्टै क्वेसन भयो भने चाहिँ सजिलो हुन्थ्यो होला, त्यो आशा छ। सुन्नेहरू पढ्न सक्छ, बोल्न सक्छ, उनीहरूले धेरै कुराहरू जानेको छ, बुझेको छ, सुनेको छ, त्यसले गर्दा सजिलो हुन्छ। बहिराहरू सुन्न सक्दैन, बोल्न सक्दैन, भाषा नै कम हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्ने हो, अलिकति फरक भइदियो भने सजिलो हुन्थ्यो होला भन्ने आशा राखेँ। मैले चाहिँ त्यही कुरालाई चाहिँ अनुरोध गरेँ। मेरो नमस्कार। यो प्रवीण श्रेष्ठ। अगाडि नै भनिसकेँ, विषय विषयअनुसार चाहिँ फरक छ। त्यसले गर्दाखेरि क्वेसन नै फरक भयो भने सजिलो हुन्छ। अब घुमाएर क्वेसन आउँछ, हामीलाई चाहिँ भाषाको कारणले गर्दा नै गाह्रो भयो। अब जति पढे पनि हामीलाई चाहिँ त्यति राम्रो गर्न सकेको छैन, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। सुन्ने जस्तै हामी गर्न सक्दैनौँ भन्छु।
र विशेष गरी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँहरूको सबैको माग चाहिँ एउटै छ, विशेष गरी क्वेसन उहाँहरूको फरक भइदिए हुन्थ्यो र सठिक लेख्न पाए हुन्थ्यो भन्ने। र अर्को कुरो, परीक्षा बोर्डमा जति पनि हुनुहुन्छ सर म्याडमहरू, उहाँहरूले चाहिँ उहाँहरूलाई चिटचोरे जस्तो अनुभव गर्नुभयो भन्नुभयो, किनकि उहाँहरूले त्यो पनि फिल गर्नुभयो। हुन त उहाँ परीक्षामा बस्ने सर म्याडमहरूले भन्नुपर्ने दायित्व पनि हो र उहाँहरूले भन्दाखेरि चाहिँ उहाँहरूलाई नै गाली गरे जस्तो, हामीलाई नै करा जस्तो भ्रम भएको, तर उहाँहरूलाई होइन, सबै समग्रमा सबै मिसाएर राख्दा अरूलाई भन्दा पनि उहाँहरूलाई पर्न सक्छ। त्यो चाहिँ अब उहाँहरूले नबुझेर पनि हुनसक्छ र सकेसम्म उहाँहरूलाई चाहिँ एक्जाम छुट्टै भयो हुन्थ्यो भन्ने उहाँहरूको माग छ। उहाँहरूको सबै परीक्षाको नतिजा राम्रो आओस्, सफलताको शुभकामना। र विशेष गरी उहाँहरूलाई चाहिँ अब हामी केही धेरै कुराहरू सोध्दैनौँ, हामीसँग म्याडमले नै गाइड गरिदिनु भएको छ। विशेष म्याडमलाई पनि धेरै धेरै धन्यवाद। र अब एससी देश चाहिँ उहाँहरू के गरेर बस्नुहुन्छ त, हामी दुई तिनजनासँग मात्रै सोध्छौँ। विशेष गरी एससी दिएर सबैजना घर जानुहुन्छ र अब एससी दिएपछि चाहिँ घरमा गएर अथवा उहाँहरूले चाहिँ के काम गर्नुहुन्छ, कसरी बस्नुहुन्छ, एससी दिएको समयको सदुपयोग कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी सोध्छौँ।
Tap tap up down 4 T up K P P up in P.
घरमा गएपछि अब 3 महिना बिदा हुन्छ। अब तालिमहरू पढ्ने, सिपहरू, कम्प्युटर, विभिन्न भाषा सम्बन्धी कुराहरू चाहिँ पढ्ने, यसो मिलाउने भन्ने चाहिँ विचार छ। बहिरा भएको कारणले अब टिचर नै अब दोभाषे नै चाहिन्छ। अब कहाँ जाने के गर्ने त्यो समस्या छ हामीलाई चाहिँ भन्छ उसले चाहिँ। अब कि दोभाषे नै भयो भने हामीलाई जहाँ जानु पनि सजिलो हुन्छ। घरमा गएपछि त अब अभिभावकले कुरा बुझ्दैन, भाषा बुझ्दैन, त्यसले गर्दाखेरि हामी कहाँ जाने के गर्ने त्यो कुरो चाहिँ हामीलाई समस्यै हुन्छ।
र पक्कै पनि उहाँहरूलाई चाहिँ एक्जाम सकेर घर गएपछि अरूले एससी देखेपछि सकिएपछि के गर्ने कसो गर्ने भनेर उहाँहरूको आफ्नै प्लानिङ हुन्छ भने यी बहिराहरूको जुन मनकामना बहिरा आवसिय माध्यमिक विद्यालयबाट पढेर गएपछि घर गएपछि चाहिँ उहाँहरूले के गर्ने भनेर उहाँहरूलाई नै आफैलाई अनुरोध छ, किनकि दोभाषीहरू हुनुहुन्न, कतै जान सक्नुहुन्न र अर्को कुरो कम्प्युटरहरू सिक्न पनि पर्याप्त मात्रामा उहाँहरूले सक्नुहुन्न। उहाँहरूको भाषा फरक भएको कारणले पनि उहाँहरूलाई चाहिँ एकदमै समस्या छ भन्नुभएको छ। र यी एससी दिएका विद्यार्थीहरूलाई चाहिँ जति पनि विद्यार्थी हुनुहुन्छ यही विद्यालय अथवा अन्य कुनै निकायहरूले उहाँहरूलाई सपोर्ट गरेर एससी दिनेहरूलाई चाहिँ उहाँहरूलाई केही कुराहरू यो 3 महिनामा चाहिँ उहाँहरूलाई काम लाग्ने कुराहरू सिकाइदिनु भयो भने चाहिँ अझ उत्तम हुने थियो। सबैलाई धन्यवाद।
मौसम अनुसारको तरकारी तथा फलफूल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बस पार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफूल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710, 9846254710।